नरुनु आमा, अब राम्रो हुन्छ। पिर नगर्नु आमा, जित्यो सत्य, सत्यले जित्दैन। अनि ल
तपाईँहरूको गाडीमा चढ्नुपर्ने जस्तो छ आज त। तपाईँहरूको टिम टोके आज।
सुन्छौँ, हाम्रो त कुरै छैन नि, तपाईँहरूकै सुन्ने हामीले त। घाँटी बसाइ।
ल यता यता यता।
अबिरले जितेपछि लाउने हो। ल ए असाध्यै माया गरेको छ, देशभरिकोले माया गरेका छन्। तनहुँवासीले झन् विशेष, चितवनवासीको कुरै नगरौँ होइन, बाह्रवासीको झन् थप माया।
मेरो नै आयो क्या फेरि।
है।
आदरणीय जनसमुदायहरू, म
हाम्रो सबै बोली, हाम्रो आवाज, हामी के चाहन्छौँ, हामी कस्ता हौँ, त्यो सबै चिज डाक्टर स्वर्णिम वाग्लेको उपस्थितिले सबै बताइसके जस्तो मलाई लाग्छ। त्यसैले यसपटकको निर्वाचन विशेष छ। एउटा देशलाई योगदान दिने बेला आएको छ। देशलाई योगदान दिने क्रममा जब हामीले सही उम्मेदवार चुनेर पठाउँछौँ तब मात्र हाम्रो सही प्रतिनिधित्व हुन्छ। यो प्रतिनिधि सभा, प्रतिनिधि भन्ने कुरालाई हामीले बुझ्न, यसको अर्थ बुझ्न जरुरी छ। हामी सबैजना संसद जान सक्दैनौँ, तर हामी सबैको भावना संसदमा पुग्नुपर्छ। हामी के चाहन्छौँ, हामीलाई के चाहिएको छ, हामी कस्तो चाहन्छौँ, कसरी चाहन्छौँ, यो सबै कुरालाई हामीले संसदमा पुर्याउने हो, जसलाई कानुन बनाएर लागू गरेर फेरि त्यो हाम्रो जीवनमा लागू हुने हो। एकदम सामान्य कुरा गर्दा यस्तो महत्त्वपूर्ण काम हाम्रो जीवनसँग सरोकार रहेको, हाम्रो समाजसँग सरोकार रहेको र समग्रमा देशलाई सरोकार रहेको विषयमा हाम्रो प्रतिनिधि को हुने भनेर हामीले छान्ने हो। हामी सबैजना हुल बाँधेर तनहुँ एकका मान्छे त सिंहदरबार जान सक्दैनौँ, तर एउटा मान्छे जानुपर्छ। त्यो मान्छे कस्तो हुनुपर्छ भने त्यसले हामी सबैको प्रतिनिधित्व गर्न सकोस्। अब यो सङ्घीय निर्वाचन भएको हुनाले त्यसले हामी सबै तनहुँ एकको मात्र प्रतिनिधित्व नगरोस्, तनहुँ एकको त प्रतिनिधित्व गरोस् गरोस्, तर सिङ्गो देशलाई प्रतिनिधित्व गरोस् भन्ने कुरा हामीले सोच्नुपर्छ। र अहिले मैदानमा उत्रिनुभएका सबै उम्मेदवारप्रति हाम्रो सम्मान छ, हरेक राजनीतिक दलप्रति हाम्रो आदर सम्मान छ र हामीले प्रतिस्पर्धीहरूप्रति कुनै पनि किसिमको वैमनस्यता राखेकै छैनौँ। लोकतन्त्रको एउटा प्रणाली हो, हरेक दलबाट उम्मेदवार हुन्छन्। तर यसपटक हामीले प्रतिद्वन्द्वी दलहरूका साथीहरूलाई र परिवारलाई पनि हामीले के अनुरोध गरेका छौँ भने यसपटक दलको होइन देशको नेता छानौँ। देशको नेता छान्नु भन्दाखेरि यसपटक डाक्टर स्वर्णिम वाग्लेलाई छानौँ, किनकि स्वर्णिम वाग्ले देशले चाहेको मान्छे हो, देशको आवश्यकताले जन्माएको नेता हो। स्वर्णिम वाग्लेलाई राजनीतिमा आउनुपर्ने जरुरी थिएन। स्वर्णिम वाग्ले जस्ता व्यक्तिहरूलाई संसारमा कुनै पनि ठाउँमा जहाँ अर्थतन्त्रका कुराहरू हुन्छन्, जहाँ खराब अर्थतन्त्र भएको खण्डमा त्यसलाई कसरी सुधार्ने लगायतका हरेक विषयमा विश्वका कुनै पनि ठाउँमा गएर पढाउने, बताउने, सिकाउने त्यो अवसर प्राप्त हुँदा हुँदै पनि आफ्नै माटोमा आफ्नै भूमिमा केही गर्छु भनेर उहाँ यहाँ आउनुभएको छ। यो उपनिर्वाचनले एउटा अवसर दिएको छ। मैले सुनेको छु कहिलेकाहीँ यहाँको मान्छे होइन, त्यो टुरिस्ट उम्मेदवार यस्तो भनेको छु। हामीले त्यति सङ्कीर्ण सोच बनायौँ भने हेर्नुहोस्, त्यो सङ्कीर्णता भनेको चुनावी फन्डा बन्ला। चुनावी फन्डाहरूले अब देश बन्दैन। यो मुलुकलाई बनाउने हो भने मुलुकप्रति प्रतिबद्ध जानेका बुझेका मान्छेहरूको आवश्यकता पर्दछ। र यसैलाई मध्यनजर राख्दै हामीले डाक्टर स्वर्णिम वाग्लेलाई यहाँहरू समक्ष उम्मेदवारका रूपमा अगाडि सारेका छौँ, जसको उपस्थितिलाई यहाँहरू सबैले स्वागत गर्नुभएको छ। मैले राजनीतिक दलहरूको कार्यक्रमहरू हेरेको छु, उम्मेदवारहरू देखेको छु, राजनीतिक दलहरूलाई देखेको छु, चुनावी प्रचार प्रसार अभियानहरू देखेको छु। तर मैले मेरो जीवनकालमा एउटा उम्मेदवारका लागि आम नागरिकले उत्सव मनाएको चाहिँ देखेको थिएन। यसपटक डाक्टर स्वर्णिम वाग्लेको उम्मेदवारीमा तनहुँले उत्सव मनाएको छ। त्यसका लागि म तनहुँवासीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।